टाइम कार्डको कुरामा अलिकति कम्प्लेन आयो। वास्तवमा टाइम कार्डको विषयमा के छ भने 5-6 वर्ष अगाडि म बस्ने बेलामा त्यति बेला टाइम कार्ड थिएन। तर त्यति बेला फेरि के कुरा आउँथ्यो भने बर्दियाले टाइम कार्ड लगाइरहेछ, तपाईँले किन टाइम कार्ड लगाउनुहुन्न भन्ने क्वेसन आउँथ्यो होइन। बर्दियामा टाइम कार्ड लगाएर दुर्घटना भएको छैन, यहाँ फेरि दुईवटा गाडीहरूको एक्सिडेन्ट पनि भए, जनावरहरू पनि धेरै मर्थे। म चाहिँ एक वर्ष बस्दाखेरि यहाँ मलाई लाग्छ 50-60वटा चाहिँ जनावरहरू मरे, विभिन्न खालका ठुलो सानो गरेर, होइन, बाघको बच्चासमेत पनि मरेको थियो। त्यसैले अब त्यति बेला चाहिँ टाइम कार्ड चाहियो, यहाँ टाइम कार्ड लगाउनुपर्छ भन्ने आवाज धेरै थियो। मैले चाहिँ अर्को चाहिँ त्यो स्पिड गन भन्ने प्रयोग गर्न खोजिरहेको थिएँ। खास गरी त्यो चाहिँ अब हामीले क्रस चेकको रूपमा अलिकति स्पिड चेक गर्ने हिसाबले स्पिड गन प्रयोग गरौँ भनेर मेरो तयारी थियो। पछि हामीले टाइम कार्डै यहाँ लगाइयो। अब अहिले फेरि टाइम कार्ड भएन भन्दाखेरि वास्तवमा टाइम कार्डले त्यस्तो धेरै असर पारे जस्तो मलाई लाग्दैन। फेरि छोटो एरिया छ, सुरक्षित पनि छ। त्यसैले त्यसलाई चाहिँ हामीले अब कतिपय फेरि अहिले तल्लो बाटोबाट आउनेहरूको चाहिँ अगैयाबाट फेरि तल सिधै नेपालगञ्ज निस्किने रुट पनि छ। त्यसैले मलाई लाग्छ टाइम कार्डले त्यस्तो असर गरेको छैन, यसले संरक्षणमा टेवा नै पुर्याएको छ। अनि त्यस्तै गरेर अर्को चाहिँ अघि अलिकति सिडिओ साहबले नि जिज्ञासा राख्नुभयो, यो खास गरी यो अन्डरपास र ओभरपासको विषयमा चाहिँ यो जुन हाइवे छ, अहिले हाइवे भइरहेको हाइवेलाई यो 4 लेनको बनाउँदैछ। त्यो जुन चाहिँ यो 4 लेनको डिजाइन छ त्यसमा चाहिँ ओभरपास र अन्डरपासको त्यहाँ चाहिँ त्यो डिजाइनमा समावेश भएको छ होइन। मलाई लाग्छ बाँकी कि हाम्रो यो नेसनल पार्कको एरियामा 3 ठाउँमा छ जस्तो लाग्छ, एटलिस्ट चाहिँ कम्तीमा 1-2 ठाउँमा चाहिँ छ र मैले आफैले हेरेको छु त्यो चाहिँ। त्यसैले गर्दाखेरि अब हाम्रो विकासक्रम अब हरेक हिसाबले अलिकति सुस्त हो, तर चाहिँ अब नयाँ योजनाहरूमा यी चाहिँ ओभरपास र अन्डरपास विशेष गरेर राष्ट्रिय निकुञ्ज क्षेत्रमा यहाँ मात्र होइन, चितवनदेखि लिएर बर्दिया शुक्लासम्म पनि त्यो डिजाइन गरेको छ। यो रोड जुन 4 लेनको बन्यो भने त्यो समावेश चाहिँ हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ यो रिहेबिलिटेसन सेन्टर अथवा चाहिँ हामीले यो रेस्क्यु सेन्टर लगायतका कुराहरू अब हामीसित रिसोर्स कम भएको हुनाले अलिकति समस्या छ। बाँकीमा पनि कतिपय कहिलेकाहीँ समस्याग्रस्त जनावरहरू बाघहरू पनि आउँछ। अब त्यो आउँदाखेरि अघि यो के अरे वार्डन साहबले देखाउनु भयो, त्यहाँ राखिएको केजहरू अथवा चाहिँ त्यहाँ राखिएको चाहिँ होल्डिङ सेन्टरहरू अलिकति थोरै पनि साँघुरो पनि एउटा दुइटा राखियो, तर अझै अर्को आयो भने कहाँ लाने त? त्यो जनावरलाई पनि अहिले हेर्दाखेरि वास्तवमा हामीले एक किसिमबाट एनालिसिस गर्ने भने वाइल्ड लाइफ पर्सपेक्टिभबाट हेर्ने भने त्यो एउटा कोठा जस्तोमा सानो घरमा राख्दा त्यो चाहिँ पुरै जङ्गलमा घुम्ने या 40-42 किलोमिटरमा दौडिने घुम्ने चिजलाई एउटा कोठामा राख्दाखेरि उसले फिल के गरिरह होला होइन, उसको पक्षबाट हेर्दाखेरि त्यो हुनाले हामी त्यसलाई अझै व्यवस्थित गराउनुपर्छ, अलिक फराकिलो गराउनुपर्छ भनेर अहिले गएको आर्थिक वर्षमा मैले नै हाम्रो वार्डन साहबको रिक्वेस्ट लिएर सल्लाह गरेर हामीले एउटा अहिले होल्डिङ सेन्टर चाहिँ यहाँ बाँके राष्ट्रिय निकुञ्जभित्रै बनाएको छौँ। त्यो चाहिँ अलिक फरक खालको जुको जस्तो 30 मिटर बाई 30 मिटरको अलिकति बाघे राख्दा पनि मजाले यसो घुम्न पाउने खालको र झन् मान्छे पनि माथिबाट आनन्दले राम्रोसँग हेर्न पाउने खालको त्यो हामीले गराएका छौँ। त्यो अलिकति कम्प्लिट हुन थोरै बाँकी छ, त्यसलाई मैले अहिलेको कार्यक्रममा पनि थप बजेट चाहिँ राखिदिएको छु, मलाई लाग्छ त्यो कम्प्लिट हुन्छ। र अर्को चाहिँ फेरि यतापट्टि हाम्रो भकेरीमा हाम्रो सङ्घीय वन विभागले सबरा क्याम्प भनेर बनाएको एउटा चाहिँ साइट छ, त्यहाँ पुरै कम्पाउन्ड पनि छ, घरहरू पनि छन्, तर त्यो युज नभएर पुरै टुटे फुटेर गेट पनि उखालेर लानु लाग्ने, झ्याल ढोका उखाल्ने त्यस्तो स्थिति रहेछ। म गएर हेरेँ, त्यसलाई मैले चाहिँ के भन्दाखेरि विभागलाई रिक्वेस्ट गरेर तपाईँहरूले हामीलाई ह्यान्डओभर गर्नुहोस्, प्रदेशलाई दिनुहोस्, हामी त्यसलाई एउटा चाहिँ वाइल्ड लाइफ रेस्क्यु सेन्टर, अर्को चाहिँ मिनी जू बनाउँछौँ होइन भनेर मैले रिक्वेस्ट गरेर फोटोसहित पठाएपछि उहाँहरूले संरक्षण गरिदिनु भनेर एउटा लेख्नु भएको छ पत्र। मैले अझै त्यो पत्रप्रति त म सन्तुष्टि छैन, तर पनि मैले यो साल त्यहाँ 2 करोड विनियोजन गरेको छु, म बजेट कार्यक्रम राखेको छु, किनभने हाम्रो यो क्षेत्रलाई पर्यटनसँग पनि जोडौँ होइन। निकुञ्ज आफ्नो ठाउँमा छ, निकुञ्जको आफ्नो छुट्टै भ्यालु छ, त्यो सँगसँगै हामीले साइड इभेन्ट जस्तै हाम्रो धारणा के हो भने यतापट्टि एउटा बोटनिकल गार्डन पनि छ हाम्रो घगेरीमा होइन, कोही मान्छे बोटनिकल गार्डनमा जान्छ, त्यसबाट चाहिँ जुमा गएर के अरे हाम्रो नेसनल पार्कमा घुम्छ। हाम्रो धारणा के हुन्छ भने म नै पनि निकुञ्जमा गएँ भने ल जङ्गलमा जाउँ, त्यहाँ बर्दियामा जाउँ, बाघ हेरौँ भन्ने हुन्छ। लास्टमा के हुन्छ, घुमेर भित्र घुमेर फर्किने बेला बाघ देखेन भने ल भित्र देखिएन, अब यहाँ कोही जुको हेरौँ अथवा यहाँ भित्र छँदैछ भने बाघ त हेर्ने हो, अब लास्टमा यहाँ हेरौँ भन्छौँ होइन। वास्तवमा म निकुञ्जमा चाहिँ करिब करिब 7 वर्ष काम गरेँ, तराईको निकुञ्जमा दुईवटामा बसेँ, निकुञ्जको वार्डन भएर जङ्गलमा घुम्या घुमे गर्दाखेरि वाइल्डमै चाहिँ मैले बाघ देखाएको छैन हेर्नुहोस् होइन, वाइल्डमै मैले बाघ देखाएको छैन। त्यसैले गर्दाखेरि यो चिज भन्ने के भन्दा हाम्रो लकसँग पनि जोडिन्छ क्या होइन। कोही लक्की मान्छे छ, म एकचोटि एउटा टिम मेरो पछि पछि विद्यार्थीको टिम गएको थियो, उनीहरूको गाडी पछि पछि मेरो गाडी अघि अघि, मैले बाघ देखिनँ हेर्नुहोस्, तर ठ्याक्क पछाडिको गाडीको विद्यार्थीले मजाले बाघ देखेँ, फोटोसोटो खिचेँ होइन। त्यसैले गर्दाखेरि यो कहिलेकाहीँ हामीले भन्छौँ नि यो निकुञ्जमा केही देखिँदैन अथवा यस्तो देखिँदैन, त्यो कतिपय चाहिँ हाम्रो टाइमिङसँग भर पर्छ। जनावर दिउँसो मस्त खाएर सुतिरहेको बेला हुनसक्छ, त्यति बेला त बाटोमा हिँड्दा भेटिँदैन। कहिलेकाहीँ अर्ली टाइममा बिहानै गयो भने देख्ने सम्भावना बढी हुन्छ, इभिनिङ टाइममा पनि देख्ने सम्भावना बढी हुन्छ। त्यसैले हाम्रो त्यो जाने टाइमसँग एउटा कुरा रहन्छ, अर्को कुरो जनावर कति छ त्योसँग रहन्छ, अर्को कुरो तपाईँ हाम्रो लकसँग रहन्छ होइन। त्यसैले गर्दाखेरि अब यो कुरा भनेको हामीले चाहिँ मैले यहीँ हुँदा नि भन्थेँ, जब भागेँ त्यो मैले देखाएको छैन भने अब साँच्चै छ त भने आफूले कहिलेकाहीँ मलाई लाग्थ्यो।
तर हाम्रो चाहिँ क्यामेराहरू परिरहेछ, हाम्रो कतिपय साथीहरू देखिरहनु भएको छ, हाम्रो कृष्णजीले नै सर यहाँ मजाले देखिन्छ भन्नुभएको थियो। त्यसैले गर्दा हामीले एउटा अर्को के पनि पहिचान गर्नुपर्छ भने हाम्रो जनावरहरू बढी साइटिङ कहाँ हुन्छ त, त्यो क्षेत्रलाई होइन वाइल्ड लाइफ भ्यू पोइन्ट भन्ने हिसाबले पनि हामीले त्यसलाई चाहिँ मार्केटिङ गर्नुपर्छ। बर्दियामै गयो भने पनि एउटा त्यो खोलाको किनारमा छ, यहाँनिर देखिन्छ, 2 घन्टा पछि पनि हुने छ क्या होइन। मैले त्यहाँ बाँकेमा के अरे शुक्लामा हुँदाखेरि पनि एउटा साइट थियो चौधर नदीको किनार, यहाँ 2 घन्टा बसी दिनभरि अथवा सर्टेन टाइममा बिहान बस्यो भने यहाँ बाघ देखिन्छ भन्ने थियो। तर हामी के गर्छौँ, सुई सुई जान्छौँ, बाघ आएर चट्ट बस्थ्यो, छान्थ्यो, हेरौँ फोटो खिचौँ फर्क्यौँ भने जस्तो होइन। मैले एउटा उदाहरण पनि दिन्थेँ, यहाँ पहिला म आउँदाखेरि चाहिँ बाघले मान्छे खायो, अनि यो समात्न पऱ्यो भन्नुभयो, त्यहाँ चाहिँ परिचालन गरियो, कर्मचारी साथीहरू परिचालन गरियो, 3-4 दिन भयो समात्न सकिएन, खै त तपाईँहरूले समाउनै सक्नु भएन भन्नुहुन्थ्यो मलाई। होइन, कतिपय यस्तो कुराहरू आउँछ। मैले भने हामीले हाम्रो साथीलाई फोन नगरिकन फटाफट उसको घरमा गयो भने साथी त भेट हुँदैन भने त्यो जङ्गलभित्र घुमिरहने बाघलाई सट्ट गएर कसरी भेटिन्छ त? त्यो त त्यसैले लक पनि हो भन्छु मैले होइन। त्यसैले गर्दाखेरि हामीले यी कुराहरूलाई सर्टेन पोइन्टहरू आइडेन्टिफाई गरौँ, यो चाहिँ भ्यू पोइन्ट हो, यो चौकाको पोइन्ट हो। जस्तै हाम्रो त्यो माथिपट्टि पानी मुहान साइडतिर चौकाबाट देखिन्छ होइन, कसैलाई चौका हेर्न चाहन्छ भने त्यहाँ जानु पऱ्यो नि होइन। अब अर्को साइडमा गएर त चौका देखिँदैन। त्यसैले हाम्रा साइटहरूलाई स्पेसिफिक गरौँ अनि यसको प्रचार प्रसार गरौँ। प्रचार प्रसार अहिले हामी कोठाभित्र बसिरहेछौँ होइन, यो पनि एउटा मिडिया हो, माध्यम हो। हामी फरक फरक विधाका मान्छेहरू छौँ, फरक फरक चाहिँ सेक्टरका छौँ होइन। हामी कतिपय कुरा होइन, अब एउटा चितवनबाट हामी आएका छौँ होला, एउटा चाहिँ के अरे पूर्वबाट आएको छौँ, एउटा पश्चिमबाट आएको छौँ। हामी माध्यमबाट पनि कतिपय ठाउँमा बाँके निकुञ्जको बारेमा कुरा हुन्छ, एउटा छँदैछ। अर्को कुरा हाम्रो सेक्टर अनुसार हामीले गर्छौँ। मैले अघि भने जस्तै होटल व्यवसायी सङ्घ अथवा पर्यटन व्यवसायी सङ्घहरूले इन्डियामा हुने मार्टहरूमा यस्ताहरूमा चाहिँ उहाँहरूले पक्कै पनि त्यहाँ गएर एक्सपोहरूमा पार्टिसिपेट गर्नुभयो, यहाँको बारेमा बताउन सक्नुहुन्छ। अर्को हाम्रो चाहिँ वेबसाइटहरू मार्फत होटल व्यवसाय अथवा निकुञ्जबाट गर्न सकिन्छ। प्रदेशकै कुरा गर्नुहुन्छ भने प्रदेशले पनि अब म वनमै बसेर नि केही सपोर्ट गर्न नसक्ने, पर्यटनलाई त गर्न नसक्ने स्थिति छ नि त। त्यही पनि सानसानो पोहोर साल मैले भनिहालेँ, वार्डन साहबसँग मिलेर एउटा सानो कार्यक्रम राखिदिएँ। अनि हाम्रो चाहिँ बफर जोनको अध्यक्षज्यूले भन्नुभएको थियो, सिडिओ साहब हामीसँगै गएर एउटा घडियाल चाहिँ त्यहाँ अस्ति उद्घाटन पनि गऱ्यौँ, रिलिज गऱ्यौँ। अनि उहाँले भन्नु घडियालको बारेमा हजुरले यसो सम्झिनु पऱ्यो भन्नुभएको थियो। मैले थोरै भए पनि सम्बोधन हुने गरेर यसलाई अहिले प्रदेशबाट थोरै कार्यक्रम भए पनि कम्तीमा छ है भन्ने गरिरहेको छु। तर भोलि पर्यटन भयो भने पर्यटन हाम्रै मन्त्रालय मातहत रहेर त्यसको चाहिँ प्लानिङ गर्ने अवस्थामा भयो भने मैले चाहिँ यो क्षेत्रको विशेष गरी फोकस बाँके राष्ट्रिय निकुञ्जलाई मैले आफूले गर्नेछु। किनभने म आफू बसेर यो ठाउँमा चाहिँ काम पनि गरेको, यसको महत्त्व पनि थाहा भएको र यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। किन अत्यन्तै पोटेन्सियल वास्तवमै भन्यो भने मलाई के लाग्छ भने बर्दियाभन्दा अझै पोटेन्सियल हो हुन चाहिँ होइन। अब मैले अस्ति पनि घुमेर आएँ बर्दिया, मैले भनिहालेँ म चाहिँ यत्रो समय चाहिँ बस्दा बाघ मैले जङ्गलमा देखाएको छैन होइन। बर्दिया घुमेँ घुमेँ त्यो चित्तलको हुल देखेँ एउटा, फर्केर आएँ। चित्तलको हुल यहाँ देखिँदैन र भने जो गए पनि देख्छ चित्तलको हुल होइन। मैले अहिले अर्को कुरा जोड्न चाहेँ, म यहाँ वार्डन हुँदाखेरि प्रदेश चाहिँ मुख्यमन्त्रीज्यू लगायतको सबै हाम्रो डिभिजनको जिल्ला बोर्डको चाहिँ कर्मचारीहरू सहितको एउटा कार्यक्रम हामीले चाहिँ यो जङ्गल सफारी रुटको उद्घाटन भनेर हाम्रो यहाँ होटल व्यवसायी साथीहरू, पर्यटन व्यवसायीहरू हामी सबै मिलेर उद्घाटन पनि गरेका थियौँ त्यहाँ खड्गोबारमा होइन। कतिपय आउनु पनि भएको छ, अहिले पनि आउनु भएको छ होइन। त्यो अवस्थामा हामी जाँदाखेरि त्यहाँ सानो हात्तीमा चढाएर मुख्यमन्त्रीज्यूलाई चाहिँ अलिकति अगाडि लग्यो, उहाँले एउटा चाहिँ के अरे नीलगाई देख्नुभयो, एउटा चाहिँ तपाईँको चित्तल चित्तल के देख्नुभयो, बडो खुसी हुनुभयो, ल ल भयो भयो रहेछ यहाँ रहेछ होइन देखिहाल्यो भन्नुभयो। उहाँले जस्ट 5 मिनट बढीमा 10 मिनट जति मात्रै हात्ती चढ्नु भएको थियो। भने मतलब यहाँ प्रोडक्ट नभएको होइन। अब यसलाई हामीले एउटा ब्रान्डिङ गर्नु पऱ्यो, अर्को चाहिँ यसलाई हामीले स्पेसिफाई गर्नु पऱ्यो, यसलाई अर्को चाहिँ हामीले प्रचार प्रसार गरेर अलिकति बाहिर चाहिँ यो बाँके राष्ट्रिय निकुञ्ज छुट्टै हो, यहाँको प्रोडक्ट यो हो भन्ने हिसाबले हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि समग्रमा अब यो प्रवेश शुल्कको कुरा पनि आउँछ कहिलेकाहीँ। प्रवेश शुल्कको कुरा गर्दाखेरि हामीले फेरि के छ भने अघि कसले भन्नुभएको थियो हामी आफै गएको छैनौँ अनि हामी आफै फ्रीमा जान खोज्छौँ अनि कसरी हुन्छ भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि म चाहिँ त्यहाँ शुक्लामा बस्दा अब धेरै जस्तो चाहिँ फ्रीमा चाहिँ पास दिनु पऱ्यो भन्ने खालको धेरै कुरा हुन्थ्यो होइन। 100 रुपियाँ हो फ्रीमा पास दिनु पऱ्यो। अनि मैले चाहिँ अब यो हुँदैन, यो साह्रै भयो होइन। अब यो निकुञ्जमा हेऱ्यो भने कति आउँछन् पर्यटक भन्दा वर्षमा चाहिँ मानव 10,000 आउँछन्, तर चाहिँ यहाँ इन्ट्रीमा त जम्मा 5,000 छ भन्थ्यो कि साथीहरू। त्यसो यो भएन भनेर मैले नै त्यहाँ डी साहबलाई नै रिक्वेस्ट गरेँ, हाम्रो चाहिँ अफिसियल काम हो, आधिकारिक अफिसियल काम हो भने पास दिउँ, होइन घुम्ने हो भने जोसुकै व्यक्तिले नि 100 रुपियाँ तिर्ने ठुलो कुरो भएन नि त, यो त राज्यलाई जाने हो, कसै व्यक्तिलाई जाने होइन। मैले डी साहबलाई रिक्वेस्ट गरेर यो चाहिँ सरकारी काम बाहेक अरू काममा चाहिँ अनिवार्य चाहिँ टिकट चाहिँ लाग्ने, अन्यथा चाहिँ सम्बन्धित कार्यालय प्रमुखले नै पैसा बुझाउनु पर्ने भनेर हजुरले लेखिदिनु पऱ्यो भने मैले भनेको एक हप्तामा उहाँबाट पत्र चाहिँ जिल्ला के अरे नेपालभरिको सबै नेसनल पार्कमा सर्कुलर गरिदिनु भयो। त्यो पत्र चाहिँ अहिले छ, हेर्नुहोस् होइन। भने मतलब हाम्रो तर्फबाट नै हामी इनपुट दियौँ होइन, हाम्रो तर्फबाट इनपुट दिएपछि बल्ल बन्ने हो। अर्को कुरा अब होटलका कुराहरू छन्, व्यवसायका कुराहरू छन्, यो ठाउँमा होटलहरू लगायत अरू कुरा अब मैले गर्ने भनेको कर्मचारीको तहबाट गर्ने हो होइन। मैले भने नि म उता त्यहाँ दुईवटा हात्ती लिएर आएँ, अब मेरो परिवार उहाँदेखि यहाँको हात्ती चढ्न त आउँदैन होइन र। अब बरु अब यहाँको स्थानीयलाई यसो हात्ती चढ्न मन लाग्यो भने तपाईँहरूले आज शुक्रबार जाउँ भने तपाईँहरूले जाने हो होइन, यो ठाउँको चाहिँ विकास हुने। त्यसैले गर्दाखेरि अब हामी सबैको आफ्नो रोल छ, तर बढी रोल चाहिँ मैले के भन्न चाहन्छु भने स्थानीयकै हुन्छ होइन। कर्मचारीको हैसियतले हामीले गर्ने कुरा त छ, जसलाई पनि आफू बसेको कुर्सीमा मैले राम्रो कामै गरेर जाउँ, यो फलानु राम्रो काम गरेको थियो भन्ने नै होस् भन्ने नै हुन्छ हेर्नुहोस् होइन। कसैलाई पनि आफूले गर्दाखेरि यो निकुञ्ज बिगारेर अथवा चाहिँ यस्तो भएन भन्ने पार्न कोही पनि चाहँदैन। त्यसैले गर्दा मलाई के लाग्छ भने सम्पूर्ण कर्मचारीको तर्फबाट पनि अब हामीले दिन सक्ने इनपुट पोजिटिभ हिसाबले दिनुपर्छ। अब यहाँ पर्यटन व्यवसायीहरू हुनुहुन्छ, अब यसमा चाहिँ लाग्नुभएको हाम्रो चाहिँ बफर जोनकोदेखि लिएर सामुदायिकको सम्पूर्ण सम्बद्ध निकायहरू हुनुहुन्छ। त्यसैले गर्दा यो आजको छलफल भनेको अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यो हामी एउटा माध्यम हो, हामी अन्तिम होइन नि त, पर्यटकलाई ल्याउने हामी एउटा माध्यम हो। त्यसैले हामीले कुन कुन एप्रोचबाट जाने हो भन्ने हिसाबले हामी अघि बढ्नुपर्छ। यति भन्दै मैले चाहिँ आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। आउने दिनमा म प्रदेश चाहिँ वन तथा वातावरण मन्त्रालयमा रहेर बसिन्जेल काम गरिन्जेल मैले सक्ने कुराहरूमा अब कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट बाँके राष्ट्रिय निकुञ्ज, बाँके जिल्लाको लागि र पर्यटन प्रवर्धनको लागि लाग्ने छु। यति भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।